जय मसीह तथा नमस्ते। म आज तपाईहरूलाई अतिवादी र कट्टरपन्थी बिचको भिन्नता भन्न चाहन्छु। अतिवादी भनेको चाहिँ अतिवादीले चाहिँ के गर्छ भन्ने कुरा बुझ्नुपर्छ। के के गर्छ अतिवादीले? जबरजस्ती पनि गर्छ र हिंसा पनि गर्छ। अनि कट्टरपन्थी भनेको चाहिँ के गर्छ? कुनै आफ्नो मानेको शिक्षाको, आफूले मानेको शिक्षाको कुनै एक प्रिन्सिपललाई मात्रै जोड दिन्छ र त्यो नै हुनुपर्छ भनेर जोड गर्छ। त्यसैले म भन्न चाहन्छु, कसै कसैले भनिएको सुनेको छ कि इसाईहरूमा पनि अतिवादी हुन्छन् भनेर। इसाईहरूमा अतिवादी हुँदैन। इसाईहरूमा अतिवादी हुँदैन, किनभने इसाईहरूले जबरजस्ती त गर्छ तर हिंसा गर्दैन। जबरजस्ती गर्नु सक्छ तर हिंसा गर्दैन। त्यसैले इसाईहरूमा अतिवादी भन्ने हुँदैन। यो चाहिँ हिन्दूहरूमा, विशेष गरी हिन्दूहरूमा पाइएको छ अनि गएर मुस्लिमहरूमा पाएको छ। अनि बरु इसाईहरूमा कट्टरपन्थी भने हुनसक्छ। कुनै आफ्नो शिक्षालाई यो चाहिँ हुनैपर्छ है भनेर एकदमै जोड दिन्छ। जस्तै कसै कसैले